हेलो, नमस्ते, छ्याज्यालो झोरले सबैजनालाई welcome छ ममिता गुरुङको युट्युब च्यानलमा। फेरि पनि स्वागत छ हजुरहरूलाई। सो I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। न्यू डे न्यू भ्लगको साथमा आइसकेकी छु म भिडियोमा। सो आज चाहिँ कता जाँदैछु भनेर हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ श्रावण महिनाको फर्स्ट मन्डे, हामी चाहिँ मन्दिर जान लागेको ल साथीहरू। सो आजको दिनमा पानी परिरहेछ, सिमसिम पानी परिरहेछ अलिअलि। हामी चाहिँ सिद्ध थान मन्दिर जान लागेको, जाँदैछु। बाटोबाट भिडियो स्टार्ट गरिरहेको छु मैले चाहिँ। अठु पानी परिरहेछ, बहिनी र म जाँदैछु। चाहिँ हाम्रो गाउँ जाने बाटो, यता चाहिँ मन्दिर जाने ल, बिरुवा जाने बाटो यो, हाम्रो गाउँ जाने बाटो यो हो। माथि कुहिरो लाएर रहेछ गाउँतिर। हामी चाहिँ यसरी हिँडिरहेको छौँ साथीहरू। पानी परेको क्या आजको दिनमा झन्। कति बेला पुग्छौँ थाहा छैन। बाटो नि फेरि यस्तो खतरा छ, खतरा छ बाटो यस्तो भयो। अहिले बाटो बनाउँदैछ। हामी चाहिँ आधी बाटोमा आइपुगेछौँ। यस्तो भएछ आजको मौसम चाहिँ, पानी परिरहेछ। अझै छ हौ, पहिरो यस्तरी रहेछ। यहाँभन्दा माथि हो मन्दिर चाहिँ। पानी परिरहेछ, हामी यसरी हिँडिरहेछौँ। पछाडि आन्टी र छोरा पनि आउँदै हुनुहुन्छ। उनीहरू पनि मन्दिरै जाने रे। ल। फेरि पानी त बस्दैन होला है। यहाँ चाहिँ यस्तो पुल बनाइदियो रहेछ, तर हामी नआएको थुप्रै भयो रहेछ। यस्तो पुल बनाइसकेको रहेछ, नत्र यो खोला तरेर जानु पर्थ्यो हामी। भन्दा के नि भन्नु त, पहिला पहिला यो खोला तर्नु नसकेर कस्तो हुन्थ्यो माथिबाट आउने मान्छेहरू। तर बाटो लास्टै खत्तम छ। एकछिन उभिमै यो त बसिहाल्यो लु मेरो बहिनी त बिचरा। एकछिन बसेर जान्छौँ, हिँड्न पनि सकेनौँ। उहाँ आन्टीहरू त जानुभयो। चिसोमै बस्दिस्? हँ? बहिनीलाई थकेर अरे, बहिनीलाई साथी लिएर आएको मैले चाहिँ। के बस्ने त नि यस्तो ठाउँमा नि? अनि त्यत्रो स्वेटर लाएर आएको त बिहान जाडो हुन्छ भनेर बहिनीले यत्रो ज्याकेट लाएर आएको, घाम लाउँछ कालो हुन्छ भनेर क्या। उकालो त हातमा झुन्डे त्यति झोला भिजाएर ल जाम आइज। सुस्तो गए पो छिटो पुग्छ त है, बसिरह्यो भने त पुग्दैन नि त। हो, सुस्तो सुस्तो हिँड्दै जाने हो। आजभोलि यहाँ बाटो नबनाउने, पानी परेर होला नि आज, होइन? यहाँ बाटो बनाउँदैछ कि साथीहरू, पिच गर्दैछ। 2 वर्षको के अरे, के भन्छ, के भन्छ अरे? हँ? 3 वर्ष हो, बजेट बढेछ अरे, बजेट कि बजेट हो। अनि यहाँ बाटो बनाउँदैछ, यस्तो बर्खामा झन् पहिरो जाँदैछ, बनाउँदैछ। आज त छैन, यहाँ बनाइसकेर गएको के त नि, पानी परेर होला आज, होइन? यहाँ बस्ने रहेछ क्या मान्छेहरू। सिद्ध बाबा मन्दिर आइपुग्यौँ हामी चाहिँ साथीहरू। सात धारा पानी। आइज न पहिला यहाँ बस्ने कि एकछिन त्यो उस मिलाएर। पहिरो त तर यहीँबाट गयो रहेछ। ओहो, मन्दिरबाटै यत्रो पहिरो गयो रहेछ त।
गरेर बसिरहेछौँ, अब फर्किन्छौँ। अहिले त मान्छेहरू पनि अलिअलि देखेछन्। अघि चाहिँ कस्तो भएको थियो मौसम, अहिले त अलिक सफा देखेछ। पुजारी बाजे हाम्रो। माथि गुफामा केही नदेखिँदैछ कि अँध्यारो भएर। हामी चाहिँ फर्कियौँ, मन्दिरबाट जाँदैछौँ। बाटो यस्तो चिप्लो छ, बडा मै पछ्रियो भन्दा पछ्रियो पछ्रियो हौ। अहिले मान्छेहरू पनि धेरै आएछ। अघि बिहान कोही आएको थिएन हामी आउँदा है। हामी दुईजना, एउटा आन्टी मात्र आउनुभएको थियो। गाडी त आउनु होला नि आज यो बाटो त। यो अङ्कलहरू त बाइकमा आएर रहेछ क्या पूजा गर्नु। गाडी आएर रहेछ साथीहरू, गाडीमा नजाउँ भयो हामी। यस्तो बाटो पनि कसरी आयो गाडी? यो चाहिँ हाम्रो गाउँको मन्दिर ल साथीहरू, श्री सिद्ध बाबा युवा क्लब, पुतली बजार नगरपालिका 10 हलाले। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ। फेरि पानी पर्न लाग्यो, एकछिन बसेको थियो, फेरि पानी पर्यो। पहिरोको हालत यस्तो छ कि बाटोमा यहाँ भिडियो बनाउनु पनि गाह्रै छ नि होइन मलाई। बहिनीले मलाई यहाँ गिजाउँदैछ बिल्ला। यत्रो ठुलो पहिरो गएछ कि जान नि फेरि। ओ my God, यस्तो बाटो हिँडेर जाँदैछौँ हामी। डेन्जर पहिरो गएको छ। मेरो बहिनीले यहाँ के लिएर फर्केछ त, हेर नि त हौ, सोल्टिनी जल पानी लिएर हिँडिरहेछन्। उहाँ राङ्गोलासम्म पुऱ्याउने भनेछन् क्या, पुऱ्याउने भनेछन्। म यहाँ यसरी हिँडिरहेको छु झोला बोकेर साथीहरू। ल साथीहरू, आइज न। यो झोला चाहिँ लक्ष्मी गुरुङले बुनेको ल साथीहरू, चाहिएमा सम्पर्क गर्नु होला। अहिले त यो लग भएर के मेरो बहिनीले के के बुन्छन् के बुन्छन्, सो चाहिएमा मलाई कमेन्टमा भन्नु होला, म होम डेलिभरी गरिदिन्छु झोलाको। लक्ष्मी गुरुङले बुनेको झोला हो क्या, मलाई एकदम राम्रो लाग्यो, सो मैले बोकेर हिँडिरहेको छु। त्यही हो है, पानी परेको छ साथीहरू, अब छाता ओढेरै हिँड्नुहुन्छ। ल छाता ओढ भयो है।
एउटा हातमा यो, एउटा हातमा मोबाइल।
हालत, पहिरोको हालत।
उ त्यो ढुङ्गा सही रहेछ, कालो कालो।
भयो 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 भयो। यस्तो छ क्या पहिरो। अघि आउँदा चाहिँ डराएर हामी भिडियो नि नबनाइकन आएको यहाँ थियौँ होइन। यत्रो ठुल्ठुलो ढुङ्गा लडिरहेको छ अनि डरै लाउनु पर्ने। छिटो आइज, यहाँ त भाग्नुपर्छ हौ। यस्तो बाटो, यस्तो समय, त्यही पनि यस्तो मौसममा भन्नै सकिन्न पहिरो आउँदैन भनेर। ओइ छिटो आइज न, यहाँ आइज कि यहाँ झन् यत्रो ठुलो पहिरो छ नि, झर्नु झऱ्यो भने त के भरे। यत्रो ठुलो ढुङ्गा झऱ्यो बस्छ यी साथीहरू। यहाँ गाडी कसरी आयो होला, म डराउँछु गाडीमा आउनु नि। गाडीमा मान्छेहरू हिँडेकै यो बाटो है, नहिँडी नि नहुने फेरि। हामी अब यी यस्तरी हिँडिरहेछौँ, चलिदिरहेछौँ, कति बेला पुग्छौँ। बहिनीलाई भोक लाग्यो अरे, मैले चाहिँ केही खान्न आजको दिनमा। बहिनीले कतिखेर गएर कति थाल खाने रे भात भन्नु, दुई थाल गर्ने रे, यस्तो नि हुन्छ नि। कस्तो पातलो आजको दिनमा त मैले के पनि खाँदिनँ साथीहरू, पानी मात्र खान्छु, पानी मात्र। अघि मन्दिरमा आएर त्यो पनि बाटो त फेरि किसिमको छ त हौ। पानी लक्ष्मी गुरुङलाई भोक लागेर साथीहरू, के गर्ने, साथी नभएर न ए के अरे साथी नपाएर लिएर आएको। अहिले त साथीहरू त कति धेरै रहेछ, तर राङखोलाबाट त कोही आएन होला कि। पहिरो यसरी जताततै गयो। ऊ वहाँबाट आउँदैछ है कताको दिदीबहिनीहरू। फर्क्यौँ फर्क्यौँ ला, यहाँ त बजाउने कुराहरू लिएर आएर रहेछ, भजन सजन गाउने भनेर। त्यो बुवाले हामीलाई फर्क्यो भन्थ्यो होइन, होइन बुवाले भन्नु त भन्थ्यो, तर अति ढिलो आयो नि त, 9 बजिसक्यो बल्ल आएन। अनि खोइ ल बुवा त यहीँ नाच्नु बुवा, अघि नै आउनु पर्दैन। हामी फर्किसक्दा आउने।
ढिलो आउने होइन।
अँ, उता नि थियो कि पूजा, त्यही भएर होला कि उता सुम्निखोलातिर जाँदाखेरि चाहिँ सुम्निखोलाको पार्टी होला कि सबै भजनमा अब।
सोमबारको बेलुका आउँछ।
अँ, त्यही त नि, त्यही भएर उहाँ बुवाले चाहिँ त्यहाँ भ्याएर बल्ल जाने भन्दैछ। हामीलाई के थाहा त नि, हामी त यहाँ कोही अहिले ढिलो हुन्छ, यत्रो भइसक्यो नि त, अलिकति छिटो भयो।
बसाए यार।
कहाँ रहेछ मोटो? हामी त फर्कियौँ, भजन नाच्न जाऊँ भनिरहेको थियौँ। यस्तो लगाएर नाचिदिन्थ्यो नि त होइन, नाच्नु भनेपछि फेरि म टिटियाले नि टोकेँ। नाच्न नआए पनि मलाई रहर एकदम लाग्छ साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? गीत सुनेपछि नाचौँ नाचौँ लाग्छ मलाई त, एकदम खुट्टा चलिहाल्छ। ऊ छन् फेरि डान्स भनेपछि पिटिक्कै नाच्न मन नलाउने। म त कडै हो कि रहर के रहर, नाच्न त आउँदैन। त्यही हो, टिकटकमा भने पनि टिकटकमा 15 सेकेन्डको भिडियो बनाएर भने नि के अरे मेरो नाच्ने रहर पुरा हुन्छ, त्यही पनि झन् आजभोलि त्यो फेक आइडीले यति दिमाग खराब गरेछ साथीहरू, के गर्ने होला मैले भनिदिनुहोस् त। युट्युबको भिडियो पनि तानेर हालिसकेछ त्यो मान्छेले त, 5-6वटा भेट्टा के फेक आइडी नि। के गर्ने हो साथीहरू, मैले टिकटक छोडौँ कि नछोडौँ कमेन्ट गर्नु त होइन। टिकटक छोडौँ भने पनि त्यत्रो भ्युवर्स छ, अनि लाइक पनि 4M छ होइन, 4.1M भएछ, अनि फलोवर्स चाहिँ 93 त्यस्तै 93K पुगेछ होला। अनि यस्तै फाल्न पनि माया लाउने, नफालौँ पनि फेक आइडीले यस्तो गरेछ मलाई, के गर्ने के नगर्ने। ज्यामिरे भन्छ होइन, ए माथि ज्यामिरे गाउँ, यता हलाले गाउँ। बोल्दा बोल्दा के के भयो बाटो फेरि यहाँ नि। बिचरा फर्स्ट टाइम कलेज जान लागेको आजको दिनमा। आजको दिनमा त्यही पानी परेको थियो, त्यो मैले नजा भनेर रोकिरहेको थियो। पुरा कलेज जान भने चाहिँ जसलाई पनि रहर लाउँछ नि त सुरुमा त, अनि पुरा आइरन साइरन लाएर कपडा सपडा ड्रेस स्रेस सबै रेडी गरिरहेको थिएँ। मैले नजा आज भोलि म मन्दिर जाने भन्नुहुन्छ भनिदिएको, सोल्टिनी त गएन। हाम्रो गाउँमा ऊ माथि कस्तो पहिरो गयो कि अस्तिको पानीले के त्यो देखाउने भनेको देखिँदै देखिन, यहाँबाट चाहिँ अलिक तल गएर देखाउँछु ल।
अघि त्यत्रो उकालो चढ्ने एउटा गाडी होइन, अहिले जिपो गाडी।
माथिबाट जिप आउँदैछ, नजाने हामी त अब बाटो यहाँ तल आइसक्यो। अब यस्तो हिँड्नुपर्छ, आफ्नो के भन्छ शरीरलाई स्वास्थ्य हुन्छ होइन त साथीहरू। हिँड्नै सक्दैन र पो अहिले त सक्छ, अघि उकालो पो अहिले त। माथिबाट गाडी आउँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले। अलि छिटो हिँड्दा डर लाग्ने गाडी आउँछ त। हो प्रिन्स गुरुङ रहेछ त। डर लाउँछ मलाई त यस्तो पनि, यसरी झुन्दै हिँड्छन् ल साथीहरू, मान्छेहरू के डरै नलाग्ने यस्तो पहिरो गएको छ यो बाटो फेरि। यहाँबाट हाम्रो गाउँ जाने। डाँडामा खतरा पहिरो गएको के देखाइदिउँ भनेको सबै खस्यो त्यो डाँडा त। एक्लै फाँट भन्ने ठाउँ यही हो साथीहरू। त्यहाँबाट जान्छन् हलले गाउँ चाहिँ। पहिरो त फेरि डेन्जरै गयो कि जता पनि है, जस्तै गयो बाटो पहिरो त यस्तो पो छ त। यहाँ जाने होइन, कसरी गयो होला गाडीहरू खस्दैन र। ए छेउबाट नगए नि हुन्थ्यो, डरेर आउने त्यहाँ त त्यस्तो भयो। बस आ बसिहाल्छु फोटो हो। यत्रो बाटो गाडी कसरी गयो होला, my God. यहाँ थियो नि लास्टै गएको पहिरो त है। यस्तो बाटो काम परे जरुरत के अरे जरुरत परे मात्र हिँड्ने, नत्र नहिँड्ने ल साथीहरू होइन त। सिम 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 पानी परिरहेको अवस्था। सुन्तलाको बारी देखाइदिनु यस्तो लाग्यो हाम्रो नभइने। साथीहरू, मेरो बहिनीले चाहिँ आज खाना हिँडिरहेको छ मलाई जिस्काइ जिस्काइ खान्न खान्न भन्दै।
यस्तो मान्छे नि हुन्छ पूजा गरेर आएर यसरी खाने? साथीहरू कोही छ मेरो बहिनी जस्तो? Comment please. पूजा गरेर आएर बाटो बाटो भोक लाग्यो भनेर खाएर हिँडेछन्। मलाई देखाइ देखाइ, मलाई खान मन लागेन। सियादेऊ फेरि पुलुक्कै पुलुक्कै ढलेर सियादेऊ फेरि। तर पहिरो त जताततै हो कि भएको नि। राङखोला बजार आइपुग्न लाग्यो, हामी घर आइपुग्न लाग्छौँ साथीहरू। सो फाइनल्ली घर आइपुगेँ म चाहिँ साथीहरू, बहिनी पनि आफ्नो घर गइसक्यो। सो आजको भिडियो चाहिँ यति नै हुनेछ। भिडियो के कस्तो लाग्यो? लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै माया गरिदिनु होला। फेरि पनि हामी छिटै भेट्नेछौँ नेक्स्ट भिडियोमा। ओके, बाई बाई सबैजनालाई।